अनि विषालुमा पनि अब त्यो राजगोमन किङ कोब्रा भयो, त्यसमा चाहिँ अब करेट प्रजातिको सर्पहरूले सर्प खाने हो। अब मैले त धामन सर्पले चाहिँ अरू सर्प खाएको देखेको छु होइन, जम्मैले त खाँदैन, केही केहीले हो। तर अब यो यसो भन्दा खोज्दाखेरि किङ कोब्रा राजगोमन भन्ने जुन नेपालको सबभन्दा ठुलो विषालु सर्प अहिले चाहिँ धेरै ठाउँमा भेटिएको छ नि, उसले त उसको त मुख्य आहार नै सर्पहरू हो है। सर्प बाहेक उसले कहिलेकाहीँ खाने भनेको चाहिँ गोहरो, कहिलेकाहीँ खाने भनेको, नत्र चाहिँ बरु यसरी भनौँ कि 99% चाहिँ सर्पहरू खाने, 1% चाहिँ गोहरो खाने हो।
सर्प।
र कतिपय ठाउँमा मैले त दामनमा धेरै अगाडि गएको बेलामा त्यहाँ त धेरै छन् यो किङ कोब्राहरू, गोमनहरू। अनि स्थानीय मान्छेहरूलाई चाहिँ थाहा रहेछ यो सर्प भएको ठाउँमा अरू सर्पहरू आउँदैन सर भन्थ्यो, त्यसले खान्छ भन्ने कुरा भनेन। तर यो सर्प भएको ठाउँमा यो सर्प भएको ठाउँमा अरू सर्प आउन्न सर, त्यो भएर हामी यसलाई मार्दैनौँ, हामीलाई केही पनि गर्दैन भन्थ्यो उनीहरूले।
तर कारण चाहिँ त्यो हुन सक्ला होइन?